हजुर, तल बलुवाले समाउनु त्यसलाई बढी समाउनु सकेन भने, समातेन छुट्यो भने त्यो तपाईँको निस्किने एकदम सम्भव छ, हल्लिन पर्यो।
तलबाट। हल्लिन पऱ्यो। एक इन्ची हल्ले निस्किने भन्ने आशा छ।
भनेपछि तपाईँले जुन बोल्नु भएको थियो नि 5 दिनमा म जसरी निकाल्छु भनेपछि लगभग अब 4 दिन भयो, 5 दिनसम्म अब निक्लिने भयो।
हजुर, आज 4 दिन भयो, अब भोलि बेलुकी अहिले 1 घन्टामा रिजल्ट निस्किन्छ। काठ आउने बित्तिकै,
काठ निस्किनु पऱ्यो नि।
काठ आउने बित्तिकै 1 घन्टामा।
रिजल्ट।
हजुर
वारको पार हुन्छ।
के अरे हिजो चाहिँ बस हल्ले थियो भन्ने कुरा आएको थियो नि, फेरि के भएर रोकियो त नि?
हजुर, हल्लेछ। यो यस्तो भयो, यो हाम्रो 4जनाको तान्ने क्षमता हो, त्यसमा 10-12 जना लाग्यो मान्छे तानेर।
मान्छे मेन पावर धेरै भएर बल लाएर चुडेको
धेरै तान्यो।
हजुर, त्यो बनाएर ल्याइसक्यो, ल्याएर रेडी गरेर राखेको छ।
विन्च उड्यो।
अब होइन, अब त्यो मुढा हालेर सबै अब गाडी हल्लियो, अब तान्न मिल्छ भनेपछि बल्ल तान्ने सुरु गर्छ।
अब पानी घटेपछि ठिक छ।
भनेपछि ज्याक पनि लाउने, चेन पुली लाएर दुइटै।
चेन पुली तपाईँको जेकले हल्लिने बित्तिकै चेन पुली अटोमेटिक तानिरहेछ। तपाईँले उ त्यो 10 टनको हेर्नु, तपाईँले हातले हल्लाउन सक्नुहुन्न अहिले पनि, त्यति पावर लाएर तानेछ। उतापट्टि त हल्लिसक्यो।
हल्लिएको छ अलिअलि होइन?
हजुर हजुर
हो, यताको साइडमा हल्लिनु पऱ्यो।
हजुर, अब पछाडि र यो अलिकति उचालिनु पर्यो, हामीले ढुङ्गा हाल्न आउनु पर्यो कि भित्र।
पछाडि दुई साइड उचालिएपछि सहिलो हुन्छ। ल
कमेरो माटो नभएको भए राम्रो हुन्थ्यो।
त्यो रुख निक्लिएको छैन नि है?
हजुर
त्यो रुख हिजो जुनले अड्काएको थियो नि, निक्लिएको र?
हजुर, निस्केन।
निस्केन है।
अब निस्किने आशा।
बन्चराले अब
त्यो चेन पुल्ली छ नि, त्यो कति 5-5 टनको रहेछ होइन क्यापासिटी के?
क्षमता, त्यसको क्षमता कति?
10 टनको एउटा, 5-5 टनको 3टा, टाइबिट एउटा।
त्यो काठ काट्न तपाईँले त्यो बन्चरो ल्याउनु भन्दा नि अर्को त्यो मेसिन छ नि आएर के,
सर
आरावाला
त्यो ल्याउनु पर्ने नि।
यस्तो भने यस्तो भने सर, हामी काठको काम गरेर हिँड्न नपर्ने खाले मान्छे हो नि त।
पेट्रोलवाला
तर तपाईँले भन्दा नि यहाँ आर्मी प्रहरीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ ल्याउनु पर्ने हो प्राविधिकहरूले है।
हजुर हजुर, सरहरूले अब त्यति गरिदिएको भए हिजो बन्चरो हानेको थियो, के भएर रोक्यो त्यो मलाई पनि थाहा छैन। बन्चरो त हान्नुभएछ, त्यहीँ ठाउँ छ।
प्रशासनको मान्छेहरू त कोही आएको छैन यहाँ, आबु खैरी नै भयो यो हो।
छ छ छ,
आउनु भएको छ।
आउँछ दिनदिनै हो।
दिनौँ आउनुहुन्छ बराबर, यति सहयोग गर्नुभएको छ उहाँहरूले कि
कहाँ चितवनबाट कि तनहुँबाट?
तन्नुबाट हाम्रो अब इन्सपेक्टर साहब आउनुभएछ चितवनबाट, खोइ मैले चिन्दिनँ सर।
तनहुँबाट, चितवनबाट त कोही आएन भने यो तनहुँतिरको भएर होला होइन। अब खै
हजुर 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 सर,
यताको भेग पऱ्यो तनहुँको।
तपाईँलाई टायर कान्छ भनेर चिन्दो रहेछ नि त है, किन हो टायर कान्छ भने चाहिँ?
दुनियाँले म टायर बनाउने भएर
ए ल ल,
मेरो अहिले पनि छ सर पञ्चर फिटिङ।
होइन तपाईँको यो छ नि चेन पुली, यो खालको त ज्ञान त फेरि त्यो त त्यो सम्बन्धित हो र त्यो दुइटा।
कुन?
खोइ अभिषेक कहाँ?
तपाईँ टायरको काम गर्नुहुन्छ नि, जस्तो अहिले चेन पुली तान्ने यो जुन तपाईँले चाहिँ आइडिया लगाएर गरिरहनु भएको छ नि त त्यो काम।
हजुर हजुर, मैले सँगसँगै यो दुइटै काम एकैखेप सिकेको, दुइटै काम।
ए ल, खास नाम चाहिँ के तपाईँको
मेरो नाम भनेको तपाईँको ब्याङ्कहरूमा मेरो कारोबार हुने ठाउँमा मात्रै थाहा होला, अन्त थाहा छैन। तपाईँले मलाई निवेदन दिएर मेरो नाममा दियो भने पनि त मलाई पक्रिनेवाला कोही छैन।
भने तपाईँको असली नाम चाहिँ भन्न नमिल्ने हो र?
मलाई कसैले चिन्दै चिन्दैन भनेर अर्थै भएन सर, होइन।
होइन, हामीले चिन्न मन लागेर हो क्या, टायर कान्छ त टायर कान्छ, अहिले धेरैले चिनिएको छ टायर कान्छ भनेर।
हजुर,
खास नाम चाहिँ असली नाम चाहिँ के हो भन्नु खोजेको कि?
मेरो सन्तबहादुर दलारी।
ए ल ल, तपाईँ तनहुँकै बासी हो?
हजुर, तनुकै बासी, मेरो थाङ गाउँपालिका, पुरानो घर।
ल ए ल ल ल, तपाईँ धेरै सङ्घर्ष गरिरहनु भएको छ क्या, हामीले देखिरहेको छौँ।
हजुर, ठिकै छ सर, अब दुःख गर्नै पर्छ।
ल तपाईँलाई चाहिँ इनाम दिनैपर्छ सरकारले। ल चाँडै निकाल्नुहोस् है।
हस् सर, त्यो काठ पुरेको सर।
आज चाहिँ यो हामी सातौँ दिनमा छौँ यो सिमताल त्रिशुली नदीको क्षेत्रमा चाहिँ, जहाँ चाहिँ यो बस निकाल्ने काम चाहिँ सातौँ दिनमा पुगिरहेको छ। यो हाम्रो सशस्त्र जवानहरूले चाहिँ यो मुढा चाहिँ यसरी यो निकाल्नको लागि, यो सपोर्टको लागि चाहिँ अब यो कसरी चाहिँ सपोर्ट यो लगाएर कसरी निकाल्ने अब हामी हेर्छौँ है अगाडि। Let's see. ल आजको लागि चाहिँ उपस्थिति यो छ। ल हेर्नुहोस्, हिजो छैटौँ दिनको तुलनामा चाहिँ आज अलिकति सशस्त्र जवान र सेना जवानहरू चाहिँ अलिक कमै छ। यहाँनिर एउटा बाँध छ क्या, यो हेर्नु न, बाँध जति बेला नै भत्किन सक्ने चाहिँ सम्भावना छ। अब यस्तो लाजमर्दो कुरो चाहिँ यो बाँध ठ्याक्कै यहाँ चाहिँ ठुलो चाहिँ जुन पाइलिङ गर्दाखेरि बाँध बारिन्छ नि जस्ता जिउले, त्यस्तो बाँधिएको भए ढुक्कसँग यस्तो घरिघरि यो पानी तालिने अनि यो त्यो पम्पले चाहिँ पम्प चलाइरहनु पर्ने आवश्यकै पर्दैन क्या। दुःखको कुरो फेरि त्यो पम्प छ नि, त्यो सानो क्यापेसिटीको छ। ल हवस्,
म त फर्स्ट टाइम आएको यहाँ।
यस्तो चाहिँ
पेट्रोल पनि आइसक्यो जस्तो लाग्यो है।
यो बिजोको अवस्था। यो पम्प चाहिँ कम्ती दुईवटा तिनवटा चाहिँ राखिदियो भए हुने कि। ल हेर्नु, त्यो पनि राम्रो चल्दैन, कहिले पेट्रोल छैन भने आज यो बस पत्ता लगाएको चाहिँ सातौँ दिन हेर्नुहोस्।
बुढाले काम गरेर चाहिँ 4 दिन।
यो जमेको चाहिँ पानी फाल्नको लागि यहाँ एउटा पम्प छ है। त्यो पम्पको चाहिँ इम्पेलरको साइज हेर्नुहुन्छ नि, यो 6 इन्चीको छ क्या। अब यो पनि नचलेर बिजोग छ हेर्नु। यो हाम्रो सशस्त्र जवान भाइहरूले चाहिँ यस्तो कोसिस गरिरहनु भएको छ बिचरा। ल यो खालको छ क्या। यो सम्बन्धित निकायलाई चाहिँ यो लाज लाग्नुपर्ने
सिमलताल
अवस्था र विषय हो क्या। ल हेर्नुहोस्,
यो मोटर
तेल त हाल्नु भयो नि है। त्यही त, हिजै कहिले ल्याएको देखेको थिएँ क्या मैले, एक जर्किन ठुलै।
बनाएको। यो मोटर चलिरहेको छ।
तपाईँहरूलाई यस्तो दुई तिनवटा चाहिन्छ के, एउटाले कहाँ हुन्छ अनि। अब यो बिग्रियो अर्को स्ट्यान्डमा दुई तिनवटा ठट्ट तान्ने। तपाईँहरू ठुलो साहबहरूलाई भन्नुहोस् न। अनि यता छ नि यो यहाँ तपाईँ टिन छ नि, त्यो पाइलिङ गर्दाखेरि गर्छ क्या, पिलरहरू बनाउँछ नि, हो त्यस्तो ठ्याक्क हालिदिने, पानी नै रसिँदैन। यो 5 मिटर तल ड्याङ्गै गाडिदिने हो भने कहाँ पानी आउँछ यता, हेरेकै हुँदैन नि। यसमा कि चल्दै चल्दै यो पानी फाल्न पर्ने, अब यो पम्प चाहिँ नचलेर बिचरा गाह्रो छ। कस्तो लाजमर्दो छ भने नि यो पम्प बिचरा एउटै चलिरहेको छ कति दिनदेखि। यस्तो पम्प चाहिँ दुई तिनवटा त कमसेकम व्यवस्था गरिदिनुपर्छ। ल हेर्नु त, कहिले पेट्रोल सकिन्छ, कहिले ऊ सकिन्छ। यो दृश्य हो सिमताल त्रिशुली आँबो खैरेनी गाउँपालिका वडा नम्बर 5, जहाँ चाहिँ 7 दिन पहिले चाहिँ 18 महिना अगाडि चाहिँ हराएको दुईवटा बस जुन त्रिशुलीमा हराएको थियो, एउटा बस यहाँ गणपति डिलक्सको चाहिँ यहाँ फेला परेको छ।
होइन त, क्यामेरा बोक्दै आँखा पैसा कमाउनु भन्ने भयो।
यो पानी चाहिँ तानेर चाहिँ फाल्नको लागि यो पम्प हो। अब बिचरा कतिपल्ट चाहिँ कोसिस गर्यो, बल्ल स्टार्ट भयो है। यो अवस्था छ यो पम्पको चाहिँ, यो पानी फाल्ने। हामी त उठे उठे पास भएर सिधै थाकेर बसेको यो। अब के केटाहरूको पालो उठाउने अब। अब यो रुख चाहिँ काटेर ल्याइएको छ। अब यो कसरी लगाउँछ यो बस बाहिर निकाल्नको लागि छ।
यो गाडी निकाल्न प्रयास चाहिँ यो आज सातौं दिन हो। अब यो मुढा चाहिँ यो काठ चाहिँ रुख चाहिँ काटेर ल्याएको छ। अब यो तल झर्न लागिरहेको छ। अब यो कसरी लगाउँछ र कसरी निकाल्छ हेर्न बाँकी छ। अब बिस्तारै बिस्तारै चिप्ले नि हुन्छ है, गाह्रो छ गाह्रो। यो चिप्ले हो भने त्यो मुढाले चेप्छ फेरि। प्रविधिको विकासले संसारमा कति फड्को मारिसकेको छ। हाम्रो भने अब यो पुरानै यो प्राचीन तरिका भन्छ नि, त्यस्तो छ। ल हेर्नुहोस् ल, यो ऊ छ नि काठ, यो रुख के, अब त्यो लगेर कहाँ तल झार्ने हो?
हजुर, तल होइन, यसको माथि राख्ने।
यही माथि नै राख्ने?
हजुर,
त्यो राखेर माथि राखेर चाहिँ के गर्ने बेला फेरि?
अब ऊ त्यहाँबाट गाह्रो चिर्छौँ हामीले, गाह्रो चिर्छौँ यो ढुङ्गाले।
हजुर, ए अँ
अनि यो यो गाडीभन्दा तपाईँको एक बित्ता अथवा एक हात माथि बस्छ।
अँ हजुर, ए
अनि दुई यता
एक हात एक बित्ता माथि चाहिँ के बस्ने त्यो यो मुढाहरू रुख कि?
रुख बस्छ।
ए
अनि उता र यता जग लाउने,
ए
यता हल्लिसकेपछि उता चाहिँ हल्लाउनु सजिलो हुन्छ।
यो रुख चाहिँ के त्यो गाडीको त्यो भित्र यसरी घुसाउने हो?
माथि राख्ने यसरी टेर्छ।
त्यो गाडीमा चाहिँ के त्यो डोरी केले उसले बाँधेर फसाउनुहुन्छ त्यसमा?
हजुर हजुर, टुचेन लाएर बाँध्ने हो, हजुर हजुर हजुर।
यो टुइचन यो एसएस रोपले? अँ, त्यहाँबाट केले तान्ने माथि चाहिँ अनि जग?
माथि जग त्यहीँ नजिकबाट जग उठाउने हो।
तर जगको लागि त तलपट्टि बेस पनि चाहियो नि त दह्रो हो नि।
अब त्यही बेस बनाउनको लागि कतिमा बेस राख्ने भनेर यो नापेको
अब ए अहिले फेरि निकाल्ने हो यो?
होइन, निकाल्नु पर्दैन, त्यहीँ बस्छ त्यसमा।
त्यो त अब जग त जहाँ जहाँ त्यो तल पनि भासिँदै जान्छ नि त जगले त।
होइन, कति भाँसिन्छ, अलिअलि भाँसिन्छ।
अँ
तल जब ढुङ्गाहरू हामी त पुरै ढुङ्गा ओछ्याउँछौँ, अलिअलि त दबिहाल्छ।
अँ दबिन्छ त।
हजुर, अब दब्यो भनेर हरेस खाने कुरा पनि भएन।
तपाईँहरूको यो यतापट्टि चाहिँ बाँध छ नि, त्यहाँ कस्तो हुन्छ भने खोला नदीहरूमा ठुलो पुलहरू बनाउँदा पिलर बनाउँछ नि त बिचमै, त्यो चारैतिर त्यो पाइलिङको लागि चाहिँ त्यो टिनले चाहिँ घेर्छ क्या तलपट्टि।
हजुर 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 हजुर
त्यस्तै यहाँ भयो अहिले मोटोमा टिन ल्याएर 4-5 मिटर तलै गाडिदिएर गरेको। यो छ नि, यो पानी रसिन्थेन क्या यहाँ, कुरो बुझ्नु नि।
हजुर हजुर। अहिले त मैले त्यहाँ तिर्पल हालेर नरसिएको त सर।
अनि त्यो सम्भवै छैन। तपाईँ तिर्पल त माथि माथि भयो, तल तलबाट आइरहेको छ फेरि पानीको। ल हेर्नु नि, यो हेर्नु त
अब त्योभन्दा तल त हामीले धसाउनै सकेनौँ तिर्पल।
सक्दैन, त्यो त तपाईँ सम्भवै छैन। त्यो खालको के अरे उपकरण ल्याउनु पर्छ क्या।
भएर जति जति मेरो दिमागमा भएको चिज मैले सबै गरेर भ्याएको सर।
अब तपाईँ त्यो पम्प त अब यो पम्प त कम्ती 2-3 वटा ल्याउनु पर्छ यहाँ, एउटाले हेर्नु त त्यो।
अब यो पम्प दिने या सहयोग दिने सबै सशस्त्र र आर्मी पुलिस सरहरूले।
उनीहरूसँग पनि नरहेछ क्या यस्तो पम्प है।
हजुर।
यस्तो दुई तिनवटा पम्प ल्यायो भने यो
अब यो पम्पहरू हामीलाई काम नलाग्ने चिज हो। हामीलाई काम लाग्ने भनेको यो हो, यो चिज हो, गाडीमा भएको चिज हो, रिन्की पानी छ हामीलाई।
पानी फाल्न निकै समय लाग्ने भयो नि त यस्तो तरिकाले लग्यो भने त।
दिनैभरि चलाएको चलाइ गर्नुपर्ने हो न त। पर्दैन अनि
यो फाल्छ अनि फेरि एकछिनपछि भरिहाल्छ क्या।
पेट्रोल लिएर म दमौलीबाट मान्छे आउँदैछ,
के लिएर भन्नुभयो?
पेट्रोल
किन मगाउनु पऱ्यो? यतै यहाँ यसको लागि खर्च छुट्याइदिएको होला।
यहाँ मुगलिङमा पाएन। के को खर्च छुट्याउनु भने चिया खाने खर्च छुट्याएको छैन।
अब त्यो पेट्रोल पनि हिजो त्यो 10 लिटरको जर्किन ल्याइरहेको थियो, 10 लिटर कति दिन चलाउनुहुन्छ भने? हिजो बेलुका ल्याएको त्यही चलिरह होला अहिले।
हिजो त लग्यो, यही लगेको।
अहिलेसम्मको यसको खर्च चाहिँ कसले हेरेको?
हामीलाई कसैले हेरेको छैन। मेरो लगभग 1 लाख रुपियाँ मैले भ्याइसकेँ। अहिले सानो ल्याउनलाई 5,000 पठाउनु।
तपाईँको आफ्नै 1 लाख, तपाईँको 1 लाख खर्च भएछ आफ्नै अहिलेसम्म।
हजुर, खर्च हुन लाग्न भ्याउनु लाग्यो।
तपाईँलाई आर्थिक सहयोग अरू कतैबाट छैन, आएको छैन।
अहिलेसम्म आएको छैन, आएको छैन।
दिन्छु भनेर तपाईँलाई भनेको छ, आश्वासन दिएको छ यहाँको कसले चाहिँ
हजुर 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 हजुर। अब हामीलाई
तपाईँलाई दिन्छु भनेर चाहिँ कसले भनेको छ यहाँ स्थानीय प्रशासनको व्यक्ति?
इन्सपेक्टर साहबले दिलाइदिन्छु भन्नुभयो।
हजुर,
जिम्मा इन्सपेक्टर साहब जिम्मा हुनुहुन्छ, कति दिलाइदिनुहुन्छ यहाँ पर मरिसक्यो।
ए ल ठिक छ, तपाईँको योगदान चाहिँ ठुलै छ त्यो भयो भने।
यो काम भइरहेको
अहिले चाहिँ सशस्त्र प्रहरी र नेपाल आर्मीका जवानहरूद्वारा चाहिँ यो रुख काटेर चाहिँ ल्याएर यो अहिले यसरी तेर्साएको छ।
बितिसकेको छ। यहाँ पानी जमाउनु भइसकेको अवस्था हो।
अब यो चेन टु चेन SS रोप जुन चाहिँ लगाएर यो बसमा चाहिँ अड्काउँछ र अड्काएपछि यसमा यो रुखमा फसाएपछि यसलाई चाहिँ छेउछेउबाट चाहिँ जग लगाएर चाहिँ माथि धकेल्ने गर्छ क्या।
लगभग 5 निस्तान भन्नाले किन चेन पुलीबाट एकसाथमा काम गर्ने तयारी गरेका अवस्था हो।
माथि धकेलेपछि अनि यो जो चेन पुली यो जुन छ यतापट्टि यो सपोर्टको रुख, यो चेन पुलीको सहायताले माथि चाहिँ तान्ने गर्छ क्या।
नेपाल आर्मीका जवान, सशस्त्र प्रहरी बल एवं तदरूपबाट दिनौँ लागिरहनु भएको अवस्था छ। सातौँ दिनको प्रयास हेरौँ एकछिनमा यो काम
त्यो चाहिँ उहाँहरूको त्यसरी गर्ने भन्ने आइडिया हो, तर यो प्रोसेस चाहिँ जारी नै छ। त्यो कतिको सक्सेस हुन्छ यो हेर्नै बाँकी छ अझै। अब सेटिङ गर्दै हुनुहुन्छ उहाँहरूले। किन जग लगाउँदा यो तल पनि भाँसिन्छ होइन, तलपट्टि 1 इन्ची दब्यो भने माथि 2 इन्ची उठ्नु पर्यो। यो बालुवा छ फेरि तलपट्टि बेस भनेको बालुवा यो, त्यसले गर्दा let's see अब के हुन्छ होइन, हेरौँ।
सुरक्षाकर्मी, आर्मी, सशस्त्र दाजुभाइहरूले चाहिँ आज यतिसम्म गरेर जानुभएको छ। यो रुख बिचराइएको छ। यो बस जुन छ बसको एउटा भागमा अड्काएको छ यो चेन लगाएर, हेर्नुहोस् है। अनि यो यता भागमा, यो भागमा दुई ठाउँमा चाहिँ जग लगाउने अरे। एउटा जग चाहिँ एउटा जग आइपुगेको छ। अब यहाँ चाहिँ यो मुढा जस्तो काटेको चाहिँ त्यो जगको बेस बनाएको लागि यो चाहिँ काटिएको छ। आज सातौँ दिनको चाहिँ काम अब यतिसम्म भएको छ। र अब थप भनेको अब कस्तो खालको चाहिँ जग लगाउँदैछ है भन्दैखेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यो यही खालको जग हो यो। अब कति टन क्यापेसिटीको त्यो थाहा भएन। त्यस्तै खालको चाहिँ अझै थप तिनवटा जग, चारवटा जग लगाउने भनेको छ। त्यो आएपछि अनि अब सायद अब यो काम भनेको अब भोलि नै होला हुने।
अहिले भर्खर आएको त दरै ट्राभलर हो, राजकुमार दरै मेरो चाहिँ यो हो।
ल, सातौँ दिनको काम चाहिँ आज यतिसम्म भएको छ। यो रुख काटेर, यति लामो रुख काटेर ल्याएर यहाँ गाडीमा खसाउने र यो दुई दुई ठाउँबाट चाहिँ जग लगाउने तयारी गरेको छ। र जग चाहिँ एउटा मात्रै आइपुगेको छ र तिनवटा जग, यतापट्टि दुईवटा, यतापट्टि दुईवटा लगाएर चारवटा जगले उचाल्ने भन्ने चाहिँ कुरो छ। अहिले अब जति पनि सशस्त्र प्रहरी आर्मीका चाहिँ खटिरहनुभएका जवानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले हिँडिसकेको छ। किन भन्दा जग आइपुगेन र अहिले 5 पनि बजिसकेकोले अझै ल यतिन्जेलसम्म मेरो भिडियोमा जोडिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। यी पत्रकार साथीहरू नै हुनुहुन्छ यहाँ टन्नै। अब यहाँ हुनुहुन्छ टायर कान्छ जो चाहिँ यहाँ अहिले जति पनि काम भएको छ उहाँको चाहिँ आइडियामा चाहिँ यो कामहरू भएको छ क्या। ल, आजको लागि चाहिँ यहाँहरूबाट मैले बिदा मागेँ। यही हो त्रिशुली नदी जहाँ चाहिँ बस हराएको थियो र यहाँ फेला परेपछि अहिलेको यता बाहिरबाट चाहिँ यसो टाढाबाट हेर्दा त यस्तो देखिन्छ है यसरी। If you like my video, please like, share and subscribe. Thank you so much.